नयाँ नागरिकता नियमावली कहिलेदेखि लागु हुन्छ भनेर धेरैजना साथीहरूले प्रश्न गर्नुभएको छ। भर्खरै संशोधित नेपाल नागरिकता नियमावली 2082 पुस महिनाको 21 गते राजपत्रमा प्रकाशित भयो। संशोधित नियमावलीको नियम 1 को उपनियम 2 मा के कुरा उल्लेख गरेको छ भने यो नियमावली तत्काल प्रारम्भ हुनेछ भन्ने कुरो उल्लेख गरेको छ। यो भनेको राजपत्रमा प्रकाशित भएको मितिदेखि नै अर्थात् 2082 साल पुस महिना 21 गतेदेखि नै नेपालभर यो नियमावली लागू भइसकेको छ। नयाँ संशोधित नियमावली अनुसार नै बाँकेको प्रमुख जिल्ला अधिकारीले एकजनालाई आमाको आधारमा नागरिकता प्रदान गर्नुभयो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 बस्ने 24 वर्षीय मोहन गुडियाले नेपालको नागरिकता प्राप्त गरिन्। त्यो भनेको भर्खरै जारी भएको नेपाल नागरिकता नियमावली संशोधित नियमावली 2082 बमोजिम उनले नागरिकता प्राप्त गरेकी छन्। त्यसले गर्दाखेरि भर्खरै संशोधित नागरिकता नियमावली लागू भइसकेको छ। के नयाँ नागरिकता नियमावली कार्यान्वयन गर्नको लागि गृह मन्त्रालयको परिपत्र आवश्यक पर्छ त? होइन। नागरिकता नियमावलीलाई लागू गर्नको लागि, कार्यान्वयन गर्नको लागि कुनै पनि किसिमको परिपत्रको आवश्यकता पर्दैन। के सिडिओ कार्यालयको परिपत्र अथवा आदेश जरुरी पर्छ त? होइन। वडा कार्यालयले नागरिकताको सिफारिस गर्नको लागि सिडिओ कार्यालयको अथवा प्रमुख जिल्ला अधिकारीको कुनै पनि परिपत्र अथवा आदेशको जरुरी पर्दैन।
Thank you for waiting. Your application has been approved.
तथापि कार्यालयको सहजताको लागि, कर्मचारीको सहजताको लागि र नियमावली बमोजिम एकरूपता होस् भन्ने उद्देश्यले गृह मन्त्रालयले अथवा सिडिओ कार्यालयहरूले परिपत्र, आदेश अथवा सर्कुलरहरू जारी गर्न सक्छन्।
We are so grateful for your help.
तर पनि अहिले नागरिकताको प्रमाणपत्र जारी गर्नको लागि कुनै पनि किसिमको परिपत्र अथवा आदेशको जरुरी भने पर्दैन। जुनसुकै ऐन अथवा नियमावली कहिलेदेखि लागू हुन्छ, कहिलेदेखि प्रारम्भ हुन्छ भन्ने कुरो त्यही ऐन अथवा नियमावलीमा लेखिएको हुन्छ। त्यसले गर्दाखेरि जुन मितिदेखि प्रारम्भ हुन्छ, जुन गतेदेखि प्रारम्भ हुन्छ भन्ने कुरो नियमावली अथवा ऐनमा लेखिएको छ, सोही मिति सोही गतेदेखि प्रारम्भ हुन्छ। यदि तत्काल प्रारम्भ हुन्छ भन्ने कुरो उल्लेख गरेको छ भने त्यो भनेको राजपत्रमा प्रकाशित भएको मितिदेखि नै त्यो लागू हुन्छ। राजपत्रमा प्रकाशित भएको मितिदेखि त्यो कार्यान्वयनमा आउँछ। भर्खरै संशोधित नागरिकता नियमावलीमा के कस्ता कानुनी व्यवस्थाहरू रहेका छन्, के कस्ता जटिलताहरूलाई, के कस्ता समस्याहरूलाई सम्बोधन गरेको छ, यस विषयमा जानकारीको लागि आई बटनमा दिएको लिङ्कमा गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ। विभिन्न किसिमका नागरिकताहरू प्राप्त गर्नको लागि के कस्ता कागजातहरू चाहिन्छ, यो विषयमा जानकारी लिनको लागि आई बटनमा दिएको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ अथवा मैले ती भिडियोहरू डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीले लेख्नुहोला। धन्यवाद।